सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघना प्रत्यगर्धो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पोत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्याम् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। अदृशेर्दृश्यरूपेण अदृशेर्दृश्यरूपेण भाति बुद्धिर्यदा तदा भाति बुद्धिर्यदा तदा प्रत्यया अपि तस्यास्युत् प्रत्यया अपि तस्यास्युत् आप्तायो विस्फुलिङ्गवत् आप्तायो विस्फुलिङ्गवत्। यस श्लोकमा बताइन्छ कि चेतन आत्माको प्रतिबिम्ब परेको हुनाले अचेतन बुद्धि पनि, बुद्धि त जड वस्तु हो, अचेतन हो, त्यो बुद्धि पनि चेतन जस्तै हुन्छ, प्रकाशयुक्त हुन्छ ऊ। किनकि चेतन त संसारमा एउटा मात्रै छ, त्यही चेतन आत्मचेतन हो, त्यही चेतन ब्रह्मचेतन हो।
अर्को चेतन छैन। तर संसर्गको कारणले गर्दाखेरि आत्मा सँगसँगै बसेको हुनाले यो बुद्धिमा पनि चेतनको जस्तै उसले के हुन्छ, प्रकाशले युक्त हुन्छ। अब बुद्धि चेतन बन्न थाल्छ। आत्माको चैतन्य सत्तालाई प्राप्त गर्यो, सँगै त बसिरहेका छन्। बुद्धि अन्तःकरण, बुद्धि हुनु अन्तःकरण हो, सँगै बसिरहेकै छन्, सँगसँगै बसिरहेका छन्। सँगै बसिरहेका हुनाले आत्माको चैतन्य सत्ता पनि प्राप्त गर्यो। प्राप्त गर्ने बित्तिकै त्यही अन्तःकरण, त्यही बुद्धि पनि के हो त, प्रकाशले युक्त बन्यो, चेतन बन्यो। अब कसरी भनेर भन्दाखेरि उदाहरण दिन्छ यहाँ, आप्तयो विस्फुलिङ्गवत भनेको तताएको जो फलाम हुन्छ, तताएको फलामको धर्म तातो हुनु होइन, स्वतः चिसो छ ऊ, अनि रातो हुनु पनि होइन। तातो र रातो दुइटै हुँदैन फलाममा। तर अग्निको सम्पर्कले गर्दाखेरि, अग्निसँगको सान्निध्य सम्पर्क आदिले गर्दाखेरि अग्निको धर्म सबै लियो फलामले, र फलाम के बन्दछ भन्दाखेरि तातो पनि बन्दछ र रातो पनि बन्दछ। त्यसकारण त्यो फलामलाई ततायो भनेदेखि आगाको जति जम्मै धर्म कहाँ जान्छ भन्दाखेरि त्यही फलाममा जान्छ र आगो रातो हुने, आगाको कोइला जो हो फिलिङ्गो, त्यो फिलिङ्गो रातो हुन्छ, त्यस्तै फलाम पनि रातो हुन्छ। आगोको स्वभाव तातो हो, उष्णता हो, त्यसमा फलाममा पनि तातो अपना आउँदछ। आगोको धर्म गएर कहाँ गयो भन्दाखेरि फलाममा गएर मिल्यो। अब यता अग्निको चाहिँ गोलो हुने धर्म छैन। यदि त्यो फलाम गोलो छ भनेदेखि त्यो के हुन्छ, गोलो बन्दछ, अग्नि पनि गोलो बन्दछ। तताएको जो फलाम हो त्यो रातो हुँदाखेरि गोलो भएर देखिन्छ। अब यदि त्यो गोलो छ भनेदेखि गोलो हुनु अग्निको स्वभाव होइन, उसको गोलोपना छैन। फलाममा गोलोपना थियो, त्यही फलामको धर्म आत्मा के अग्निमा सर्यो। एक अर्कामा तादात्म्य ध्यास भए, उसको धर्म उसलाई, उसको धर्म उसलाई। त्यसै गरी आत्मा र अन्तःकरण दुईटा सँगसँगै बसिरहेका छन्। तपाईँ हाम्रो भित्र शरीर, थूल शरीरभित्र आत्माको सत्ताले गर्दाखेरि जड अन्तःकरण पनि, जड बुद्धि पनि चेतन बनिरहेको छ र सारा कर्म गरिरहन्छ। यो अन्तःकरणावच्छिन्न जो चेतन हो नि, यो त आत्मा हो, आत्मा भन्छ त्यसलाई। त्यही आत्माको सन्निधि नजिकै छन्, तिनीहरू सँगै बसेका छन्, धेरै टाढा छैनन्, अत्यन्त नजिक छन्। त नजिकै भएको कारणले गर्दाखेरि आत्माको सत्यचित आनन्द स्वरूप के हो, बुद्धिमा गयो, अन्तःकरणमा गयो। अनि अन्तःकरणको सुखी दुखी, हाँस्नु, रमाउनु, खोल्नु, रिसाउनु आदि जम्मै धर्म जति गरेर आत्मामा गयो, सर्यो। किनकि दुईटाको तादात्म्य ध्यास भइरहेछ। हो, यो तादात्म्य ध्यास भएरै संसार चल्छ। यदि तादात्म्य ध्यास भएन भने संसार चल्दैन। गुरुले एक फेरि भन्नुहुन्थ्यो, यो सारा संसार अज्ञानीहरूले चलाएका छन्, किनकि उनीहरूको तादात्म्य ध्यास भइरहेकै छ अन्तःकरणसँग। अनि भएपछि अन्तःकरणले पनि के हुन्छ, आत्माको सत्ता पाएर चेतन बनेर सारा कर्म गरिरहन्छ, क्रियाशील भइरहन्छ। यसरी नछुटिँदाखेरि, आत्मा र शरीर नछुटिँदाखेरि आत्माको धर्म शरीरमा, शरीरको धर्म आत्मामा सरिरहेको छ। शरीर भन्नाले थूल शरीर पनि हो, सूक्ष्म शरीर पनि हो र कारण शरीर पनि हो। यहाँ यही कुरो राजा परीक्षितलाई यही भयो, नछुटिया कारण छुट्टिएन भनेदेखि हामीले अलग्ग हुनुपर्छ, छुट्टिनु पर्छ। छुट्टेर द्वैत वस्तुलाई मिथ्या सिद्ध गरेर आत्मा परात्मा एउटै भएर बुझ्नु वेदान्त सिद्धान्त हो भने छुट्टै छुट्टैको ज्ञान हुनु चाहिँ नि फेरि साङ्ख्यको हो सिद्धान्त हो, साङ्ख्य सिद्धान्त सँगसँगै गइरहेका हुन्छन्। साङ्ख्यले के भन्छ भनेदेखि प्रकृति र पुरुषको भेद ज्ञानबाट मुक्ति हुन्छ। यो चाहिँ प्रकृति हो अनि यो चाहिँ पुरुष हो भनेर साङ्ख्यवादीहरूले छुट्याउँछन्। त्यो साङ्ख्य सिद्धान्तवादीहरूले यस्तो छुट्याउँछन्, भेद ज्ञानद्वारा मुक्ति हुन्छ भनेर साङ्ख्यवादीहरू भन्छन्। तर वेदान्त सिद्धान्त के भन्छ भन्दाखेरि भेद ज्ञानबाट मुक्ति हुँदैन, मुक्ति त अभेद ज्ञानबाट मात्रै हुन्छ। अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम, उपनिषदका कुराहरू पनि ल्याइरहेको छ। अभेद दर्शन मात्रै, अभेद देख्दाखेरि, अद्वैत देख्दाखेरि मात्रै मुक्ति हुन्छ, त्यसैलाई मोक्ष भनिन्छ। यदि उसले भेद देखिरह्यो भनेदेखि संसारो भेद दर्शनम, भेद देख्ने व्यक्ति संसारी नै हुन्छ। वेदान्त सिद्धान्त यो हो। तर साङ्ख्य सिद्धान्त ठिक उल्टो छ। के भन्छ भने भेद ज्ञानद्वारा मुक्ति हुन्छ भन्छ उसले। उसले भनेको कुरा पनि केही हदसम्म चाहिँ नि ठिकै छ। केसम्म ठिक छ भन्दाखेरि यो अनात्मा वस्तुहरूले छुट्यायो, अनात्मालाई उसले छुट्याइदियो, आत्मालाई छुट्यायो। यो त्यसैले यसरी छुट्याएर बस्दाखेरि चाहिँ आफू आत्मा भनेर मान्नुपर्छ, यो पनि छ, यो नभएको होइन भन्छ उसले। 24 तत्त्वलाई मानिरहेका हुन्छन् उनीहरूले। 24 तत्त्वलाई मानेर यो प्रकृतिको हो यो भनेर उसले भनिरहेको हुन्छ यहाँ। त्यही कुरो शुकदेव स्वामीले राजा परीक्षितले बताउनु भयो। भेद ज्ञान भइरहेको थियो, राजा परीक्षितले भेद ज्ञान भइरहेको थियो, संसार देखिरहेको थियो। तपाईँ हाम्रो पनि त्यही स्थिति हो नि त। संसार देखिरहेछ, ब्रह्म देखिएको छैन। संसारको अनुभव छ, ब्रह्मको अनुभव छैन। संसारको प्राप्ति भइरहेकै छ, आत्मा अथवा ब्रह्मको प्राप्ति भएको अनुभव भएको छैन। यही हामी अप्ठ्यारोमा परेका छौँ। हामीले विचार नगरेको कारणले हामीलाई प्राप्त नभएको जस्तो लागिरहेको छ। वास्तवमा हामीलाई ब्रह्म तत्त्व प्राप्त नै छ, यो प्राप्त नभएको होइन, प्राप्त नै छ। केवल हामीले विचार मात्रै पुर्याएका छैनौँ। विचार गऱ्यौँ भनेदेखि आत्मा आफूदेखि बाहेक अन्यत्र काहीँ खोजेर पाइनेवाला पनि छैन। आफ्नै स्वरूप हो आत्मा भनेको। यसैले राजा परीक्षितलाई यही कुरो बताउँदै भन्नुहुन्छ कि तपाईँले शरीर र आत्मालाई एकै ठाउँमा मिसाएर हेरेको कारणले गर्दाखेरि तपाईँलाई म मर्छु, आज 7 दिन भयो, ब्राह्मणको श्राप परेको छ, म मर्छु, अब तक्षक कुण्डला आउने हो, आएर मलाई डस्छ र म मर्छु भन्ने यो तपाईँलाई यो बुद्धि आइरहेको छ। तपाईँ छुट्टिनु भएको छैन, एकै ठाउँमा तपाईँको शरीर र आत्मालाई एकैतिर मिसाएर बस्नुभएको छ तपाईँले। त्यस कारणले तपाईँको मृत्यु हुन्छ, मृत्यु भए हट्नेवाला छैन। तर तपाईँले छोड्नु चाहिँ पर्छ, छोड्नु भयो भनेदेखि तपाईँको मृत्यु पनि हुँदैन। मृत्युबाट बचिन्छ भने किन त्यहाँसँगै बस्नु त? उनले राजा पनि विद्वान थिए, विचारवान थिए, उनले विचार गरे कसरी हुन्छ त यो, कसरी छुट्टिन्छ त भन्दाखेरि शुकदेव स्वामीले यसरी छुट्टिन्छ भनेर बताइदिनु भयो। कसरी भन्दाखेरि यो शरीर त जन्मिनेवाला हो, आत्मा आफू हो, आत्मा चाहिँ जन्मिँदैन। जायते जन्मिन्छ शरीर, आत्मा न जायते म्रियते वा कदाचिन, कहिले पनि जन्म छैन यो आत्माको चाहिँ, मृत्यु पनि छैन। यसरी विवेक गर्दै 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 लगिसकेपछि सम्पूर्ण द्वैत वस्तुमा जुन मेरो भन्ने भान भइरहेको थियो हामीलाई, विवेकद्वारा त्यो मेरो भन्ने भान पनि बिस्तारै हराउँदै जान्छ। किन भन्दाखेरि आफूलाई शरीर मान्दैन उसले, अब आफूलाई आत्मा मान्छ। आत्माको दृष्टिमा जगत मेरो होइन, संसार मेरो होइन। देहको दृष्टिमा शरीरलाई आफू माने हुनाले संसार पनि मेरै हो, यो घर, यो जग्गा, जमिन, यी सारा कुराहरू यी सबै चाहिँ मेरा हुन् भनेर भन्ने बुद्धि हुन्छ। तर यो मेरा हुन् भन्ने बुद्धि हुँदाखेरि पनि त्यतिखेर शरीरलाई म भने हुनाले मेरा भन्ने बुद्धि आइरहेको हो। यदि शरीरलाई नै आत्मा आफू नमानेर आत्मालाई नै आफू मान्यो भने अब मेरो भन्ने वस्तुबाट ऊ पार हुन्छ। मेरो भन्ने वस्तुबाट पार हुन्छ र म भन्ने वस्तुबाट पनि पार हुन्छ। जसलाई म भनेको छ त्यो अहंकारले युक्त छ, जसलाई मेरो भनिरहेको छ त्यो शरीरसँग सम्बन्धित छ, आफू शरीर होइन। यसैले यसबाट पन्छिनका लागि, द्वैत पदार्थबाट पन्छिनको लागि हामीले शरीरमा पनि अहम बुद्धि गर्नु हुँदैन र शरीरसँग सम्बन्धित वस्तुहरूमा पनि मम मेरो भन्ने बुद्धि हुनु हुँदैन। केही गरी भइहाल्यो भनेदेखि बन्धनको कारण पनि त्यही हुन्छ, फेरि हामीलाई बन्धनमा पार्नुहुन्छ। यसैले यहाँ के बताउनुहुन्छ भन्दाखेरि अध्यास भइरहेको छ हामीलाई, आत्माको धर्म जम्मै गएर बुद्धिमा परेको छ, बुद्धिको धर्म आत्मामा आएर मिसिएको छ। मिसिया हुनाले तादात्म्य अध्यास भइरहेको छ हामीलाई। त्यो तादात्म्य अध्यास भएको कुरालाई छुट्याउनुपर्छ है। साङ्ख्यले तादात्म्य अध्यास यो त्यसले पनि छुट्याउनु मान्छ, छुट्याउनुपर्छ भन्छ, तर भेद ज्ञानद्वारा मुक्ति हुन्छ भन्छ। ऊ चाहिँ वेदान्तले पनि छुट्याउनुपर्छ भन्छ, तर वेदान्तले चाहिँ अभेद ज्ञानद्वारा मुक्ति हुन्छ भन्छ। फरक यति छ। अब कसरी चाहिँ म त्यो शरीर हुन सक्दिनँ त भनेर भने जबसम्म आफूलाई अनुभव हुँदैन तबसम्म मुखले भनेर हुँदैन। कसरी तपाईँलाई भनी बताइदिनु भयो, कुनै गुरुले आएर बताइदिनु, तपाईँ आत्मा हो, तपाईँ ब्रह्म हो, तपाईँको जन्म छैन, तपाईँको मृत्यु छैन भनेर भन्नुभयो। कुनै गुरुले आएर तपाईँलाई सुनाउनु भयो, तपाईँलाई पनि हो जस्तै लाग्यो, मान्नु पनि भयो, मान्नुभयो, मान्नु त भयो, कस्तो किसिमले मान्नुभयो भन्दाखेरि त्यति भनेपछि मुक्त भयो कि भएन त? अब मुक्तिको कुरा छ यहाँ त, मुक्ति भयो है, मुक्ति चाहिँ भएको छैन। किन मुक्ति भएन भन्दाखेरि नाविरतो विषयान नाशान्तो न समाहित नाशान्त मानसो वापि प्रज्ञाने नैव वाप्नुयात्। विषयमा वैराग्य उत्पन्न नै भएको छैन। हामीले भोग्ने भोग्य पदार्थहरू जति पनि पदार्थहरू छन् यी सबैमा यी भोग्य पदार्थहरू हुन्, ती भोग्य पदार्थहरूमा राग भइरहेकै छ, आसक्ति भइरहेकै छ, मोह भइरहेकै छ। त्यही राग भएको कारणले गर्दाखेरि हामी त्यसलाई छोड्न सक्दैनौँ, छोड्न सक्दैनौँ। राग भइरहेको छ, कसरी छोडोस्, छोड्न सक्दैन उसले। अब जबसम्म उसले छोड्दैन, जबसम्म विषयमा राग भइरहन्छ, भोग्य वस्तुमा राग भइरहन्छ, तबसम्म चित्तका वृत्तिहरू अन्त कहीँ जाँदैन, त्यही वस्तु आउँदै घुमिरहन्छ घुमिरहन्छ। अब कसरी प्राप्त गर्ने होला त्यसलाई, उसलाई भोग गर्ने इच्छा लागिसकेको छ, कसरी प्राप्त गर्ने, ऊ छटपटिन्छ, अब छटपटाहट चलिहाल्छ उसलाई। यसरी जब त्यो भोग्य वस्तुमा आस्था भइरहन्छ, यसैमा सुख छ भन्ने बुद्धि भइरहन्छ, यो सत्य हो भन्ने बुद्धि भइरहन्छ, तबसम्म यो सारा संसारका वस्तुहरू मिथ्या हुँदा हुँदै पनि सत्य ठानेको हुनाले यिनीहरूबाट हाम्रो असङ्गता कहिले पनि हुँदैन। अब असङ्ग हुनुपर्ने थियो, असङ्ग हुन सक्दैन, सङ्ग भइरहेको हुन्छ, द्वैतमै बसिरहेको हुन्छ ऊ। अब त द्वैतबाट हामीले हट्नुपर्छ, द्वैतलाई राख्नु हुँदैन। अहिले त आत्मा र अन्तःकरण बुद्धिको तादात्म्य अध्यास भइरहेछ। त्यही तादात्म्य अध्यास भएको कारणले गर्दाखेरि हामीले आफ्नो स्वरूपलाई, वास्तविक स्वरूपलाई बुझ्न सकिरहेका छैनौँ। अध्यास भयो, बुझ्न नसकेको नाम अज्ञान हो। अज्ञानको कारणले हामीलाई अध्यास भएको छ। अध्यास भएको हुनाले आत्मालाई आफू भन्नुपर्ने ठाउँमा शरीरलाई आफू भनिरहेका छौँ। यसैको नाम हो अध्यास। हामी आत्मा हौँ, तर हामीले आत्मा हौँ भन्नुपर्ने ठाउँमा अध्यास भएर यो शरीरलाई नै हामी म भनिरहेका छौँ। कहिले स्थूल शरीरलाई, कहिले सूक्ष्म शरीरलाई, म भनिरहेका छौँ। यो म र मेरो शरीर, म र मेरो दुईटै हटाउनुपर्छ हामीले। म पनि हटाउनुपर्छ र मेरो पनि हटाउनुपर्छ। द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। यदि संसारमा दुईटा वस्तु मात्रै बताइएको छ, के के भनेर भन्दाखेरि मम ममता ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। मेरो भनुन्जेलसम्म बन्धनमा पर्छ, बन्धनमा परिगयो। यदि त्यो बन्धनलाई फ्याँक्न सकेन भने फेरि त्यही बन्धनभित्र परिरहन्छ। न ममेति विमुच्यते, यदि मेरो होइन भनेर निश्चय गर्यो भने अहिले नै मुक्त छ, भोलि मुक्त हुने पनि होइन। तपाईँको स्वरूप भनेको मुक्त स्वरूप नै हो, मुक्त नै हुनुहुन्छ तपाईँहरू। तपाईँलाई ज्ञान नभएको भए तापनि, ज्ञान नहुँदा पनि तपाईँ मुक्त स्वरूपै हो। ज्ञान भइसकेपछि त मुक्त हो, तर ज्ञान नहुँदाखेरि पनि तपाईँको वास्तविक स्वरूप चाहिँ त त्यही मुक्त स्वरूपै हो, ज्ञान स्वरूपै हो यो। यसरी जीवात्मा आफू मुक्त हुँदा हुँदै पनि मुक्ति खोजिरहेको छ, हिँडिरहेको छ। जसरी त्यो मृगले, कस्तुरी मृगले कस्तुरीको वासना आएर यो कहाँबाट आयो होला भनेर खोज्दै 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 हिँड्दै हिँड्दै वनबाट, एक वनबाट अर्को वन चार्छ, अर्को वनबाट अर्को वन चार्छ र अन्तिममा उसले प्राप्त गर्दछ। कहाँ हो हे कसैले बताइदिन्छन्, यो वासना त यहाँबाट आएको होइन, तिम्रै नाइटोबाट आएको हो मृग भनेर फेरि बताइदिन्छन्। आएर उसले यसो आएर हेर्छ, ती सुन्छ, ती नै ज्ञान उसलाई के हुन्छ, त्यो वासना थाहा पाउँछ, ए यो त यहीँबाट आएको रहेछ भन्ने कुरो बल्ल थाहा हुन्छ उसलाई, होइन भने घुमिरहन्छ ऊ। जसरी त्यसै गरी आफू ब्रह्म हुँदा हुँदै यही अन्तःकरणको मन, चित्त, बुद्धि, अहङ्कार आदिको सम्पर्कले गर्दाखेरि, संसर्गाध्यासले गर्दाखेरि, खास गरी वेदान्तको भाषामा भन्नु पर्यो संसर्गाध्यास, संसर्गाध्यास र स्वरूपाध्यास दुईटा हुन्छ। अध्यास दुई प्रकारको मानिन्छ वेदान्तमा। आत्माको विषयका साथ हुने जो अध्यास हो त्यो चाहिँ नि संशय मात्र हो। आत्मामा संशय मात्र हुन्छ, त्यहाँ केही छैन। संसर्ग भएको हुनाले त्यसलाई संसर्गाध्यास भन्यो। आत्माको अन्तःकरणसँग संसर्ग भयो, त्यसैले संसर्गाध्यास भएको छ। आत्मामा कुनै आत्मा केही बिग्रेकै छैन, आत्मा आफू जस्तो छ त्यस्तै छ, आत्मामा परिवर्तन आएको छैन, केवल संसर्ग मात्र भएको छ। त्यसैले आत्माको विषयका साथ हुने अथवा चाहिँ मन, चित्त, बुद्धि आदि अहङ्कारसँग हुने जो त्यो सङ्ग हो त्यो चाहिँ नि संसर्ग हो। तर विषयको आत्माका साथ हुने नि भन्दाखेरि त्यो चाहिँ स्वरूपाध्यास हो। विषय गएर सिधै ब्रह्म हुँ भनेर भन्न थालिहाल्दछ। त्यही अहङ्कारले आत्माको सत्ता पाएर म नै चेतन छु हुँ, सारा गर्नेवाला म हुँ भनेर सारा संसार खडा पनि गरिरहेकै छ। यसले पुरै स्वरूपै उसले आफ्नो स्वरूपै अहङ्कारले आफ्नो पुरै स्वरूपै लिएर आत्मामा सुम्पिदिएर आत्माको सबै अंशहरू लिएर आफू के बन्यो, आफू चाहिँ नि क्रियाशील बन्यो। आत्माको शक्ति पाएर कर्म गर्नेवाला कर्ता बनिरहेको छ। स्वरूपै उसले आफ्नो स्वरूपै पुरै टोटल्ली छोडिदियो र आत्माबाट एकाकार भएर अब अहङ्कारद्वारा कर्म गरिरहन्छ उसले। अब त्यसैले उसको स्वरूपको नै अध्यास भयो त्यहाँ। अब म अहङ्कार छु भन्ने कुरो, अन्तःकरण हुँ भन्ने कुरो नै उसले बिर्सिन्छ। अब यसरी संसर्गाध्यास र स्वरूपाध्यासबाट जीवात्माहरू अल्मलिरहेका छन्, केवल अल्मलिएका छन्, भएको केही छैन तर अल्मलिएका छन्।
यहाँ पनि त्यही बताउनुहुन्छ कि आत्माको बुद्धिका साथ संसर्ग भयो। संसर्ग कसको? आत्माको। बुद्धिको आत्मामा गएर मिल्नु चाहिँ स्वरूपकै अध्यास हो भने आत्माको अहंकारका साथ, अन्तःकरणका साथ जो सङ्ग हुन्छ त्यसलाई संसर्ग भनिन्छ। संसर्ग मात्र हुन्छ। यसैले हामीले आफू पहिला छुट्टिनु पर्यो। कसरी छुट्टिने? छुट्टिनु त छुट्टिने, कसरी छुट्टिने? आत्मा र शरीर अथवा चाहिँ अन्तःकरण यी भित्र छन्। पञ्चकोश रूपी उपाधि हो, अन्तःकरण रूपी उपाधि हो, अज्ञान रूपी उपाधि हो, अविद्या रूपी उपाधि हो हाम्रा। यो उपाधिलाई हामीले हटाउनै पर्छ। त्यो उपाधि हटाइसकेपछि आत्मामा कुनै पनि वस्तु रहँदैन। उपाधि हट्यो, उपाधि गर्दा देखा परेको थियो, उपाधि हट्यो, उपाधि हट्ने बित्तिकै अब आत्माको विषयमा आत्मा सिवाय केही पनि छैन, उपाधि नै छैन। उपाधि नभएपछि केही पनि बाँकी रहँदैन। अब फेरि विशेषमा संसर्ग गर्यो, फेरि उपाधि बटुल्यो। त्यही उपाधिको कारणले आफू कहिले सुखी पनि भइरहेछ, कहिले दुखी पनि भइरहेछ। फेरि उसले त्यो आफू उसमा भएको सङ्कल्प हटाइदियो, मन चित्त बुद्धि अहङ्कार आदि अन्तःकरणमा भएको हटाइदियो उसले। हटाउने बित्तिकै, अहङ्कार हटाइदिने बित्तिकै मन चित्त बुद्धि अहङ्कारमा म भन्ने जो बुद्धि थियो नि, कहिले मनमा, कहिले चित्तमा, कहिले बुद्धिमा, कहिले अहङ्कारमा म भन्ने जो बुद्धि थियो, त्यो बुद्धिलाई नै हटाइदियो उसले। म भन्ने बुद्धि त्यहाँ गरेन। अब नगर्ने बित्तिकै उसको संसर्गाध्यास हुन सकेन। संसर्गाध्यास नभएको हुनाले, अध्यास नभएको हुनाले आफ्नै स्वरूपको बोध भयो। वस्तु जस्तो छ त्यसलाई त्यो रूपले जान्यो भने त ज्ञान भइहाल्यो नि। त्यो रूपले नजानेर अर्को रूपले जान्यो भनेदेखि चाहिँ नि अध्यास हो। अर्को रूपले जान्न दिएको छैन, आत्मा रूपले नै जानिरहेको छ उसले। अब त्यस कारणले उसलाई उसको अध्यास हट्दछ, अब अध्यास रहँदैन। अब अध्यासै कारणले गर्दाखेरि हामी दुःख पाइरहेका छौँ। अखण्ड आनन्द स्वरूप हुँदाहुँदै पनि त्यो आनन्द फेला परिरहेको छैन। त्यो अध्यासलाई हामीले जसरी भए पनि हटाउनु पर्छ। अध्यासलाई बाँकी राख्न हुँदैन। किन यो अध्यास आइरह्यो त? त्यसो भए अध्यास नआएको भए पनि त हुन्थ्यो नि भन्दाखेरि त्यही अज्ञानकै कारण हो। यो अज्ञानकै कारणले अध्यास भएको हो। जब गुरुका मुखारविन्दबाट उसले महावाक्य श्रवण गर्दछ, त्यसपछि उसका सम्पूर्ण अज्ञान र अज्ञानका कार्यहरू वासनासहित नष्ट हुन्छन्, शुद्ध चेतन मात्र बाँकी रहन्छ। त्यही शुद्ध चेतन स्वरूप भएको, स्वच्छ स्वरूप भएको बेलामा उसले आफ्नो स्वरूपको बोध गर्न सक्यो भने सदा सदाको लागि उसको काम सकिन्छ। बोध गर्न सकेन र प्रयास मात्रै गर्यो भने पनि उसको प्रयास पनि सफल हुन्छ। अब सफल हुन्छ उसको। त हामीले जसरी भए पनि अध्यासलाई हटाउनु पर्छ, जसरी भए पनि। शास्त्र त यसो पनि भन्छ, हातले हातलाई थिचेर हुन्छ कि दाँतले दाँतलाई थिचेर हुन्छ कि जे गरे भए पनि अध्यास हटाऊ। अध्यास त भइरहेकै छ। अब शरीरलाई म भन्ने कि नभन्ने भने नभन्ने। शरीर प्रारब्ध भोग्न आएको छ, म चाहिँ नि मेरो वास्तविक स्वरूप चाहिँ शरीर होइन रहेछ। शरीरभित्र शरीरलाई सञ्चालन गर्ने, शरीरलाई शक्ति दिने, प्रकाश गरिदिने, प्रकाशित गरिदिने त्यो प्रकाश स्वरूप, त्यो चैतन्य सत्ता चाहिँ नि, त्यो चेतन सत्ता चाहिँ म रहेछु भन्ने यतातिर हाम्रो बुद्धिलाई घुमाइदिनु पर्यो। अलिकति बुद्धिलाई घुमाएन भनेदेखि बुद्धि फेरि संसारमा गइहाल्छ नि। बुद्धिलाई घुमाउनु नै पुरुषार्थ हो। विषयतिर गइरहेको बुद्धिलाई त्यहाँ जान नदिएर अन्तर्मुखी गराउनु नै के हो? पुरुषार्थ हो। पुरुषार्थ भइहाल्यो उसो। अब पुरुषार्थपूर्वक उसले के गर्छ त? यो बुद्धिलाई विषयतिर जान नदिएर आत्मामा गएर लय गरिदिन्छ, लीन गरिदिन्छ, केही चिताउँदैन उसले, शान्तसँग बसिदिन्छ। अब शान्तसँग बस्ने बित्तिकै उसलाई के हुन्छ, त्यो अखण्ड आनन्द स्वरूपको जो बोध हो त्यो बोध भइरहन्छ, आनन्दको बोध भइरहेछ उसलाई। अब उसमा विकार छैन, विकार केही पनि छैन, अन्तःकरण शुद्ध भइसकेको छ, विषय चिन्तन गरेको छैन, विषयमा राग गरेको छैन उसले, अन्तःकरण शुद्ध भएको हुनाले त्यही अन्तःकरणले आत्मालाई म आत्मा हुँ भनेर जान्दछ। अहिलेसम्म हामीलाई के लागेको थियो भन्दाखेरि अन्तःकरण भन्ने वस्तु कुनै अर्कै रहेछ, मन चित्त बुद्धि अहङ्कार कुनै अर्कै रहेछन्, ब्रह्म अर्कै रहेछ, हामीले ब्रह्मको ज्ञान गर्नुपर्छ, यसको वास्ता गर्नु पर्दैन, अन्तःकरणको वास्ता गर्नु पर्दैन भन्ने एक प्रकारको कता कता यो चाहिँ तपाईँको सुसुप्त अवस्थामा लुकिरहेको छ कतिजनाको मनमा। यो सबै वस्तुहरू आत्माभन्दा भिन्न कुनै पनि छैनन्। देख्दाखेरि आत्माभन्दा भिन्न जस्तो लाग्छ तापनि आत्माभन्दा भिन्न केही पनि छैन, किनकि आत्मा त व्यापक स्वरूप हो। आत्मालाई व्यापक तपाईँले मानिहाल्नुभयो भनेदेखि अब अर्को दोस्रो वस्तु हुन सम्भव छैन। तपाईँलाई त्यही आत्मालाई अद्वैत रूपले मानेको हुनाले, द्वैत रूपमा नमानिकन अद्वैत रूपले मानेको हुनाले तपाईँ अद्वैतको स्थितिमा पुग्नुहुन्छ, किनकि तपाईँमा कुनै पनि भेद छैन, कुनै पनि भेद देखिँदैन। किन देखिँदैन त भेद नदेखिनुपर्ने कारण के हो भन्दाखेरि जो भेद देख्नेवाला हो उसले यो सारा संसारलाई मिथ्या सिद्ध गरेर आफू चाहिँ नि आत्मस्वरूपमा स्थित भइसकेको हुनाले अब उसले संसार, त्यो व्यक्तिले संसार देख्दैन, यतातिर आफू ब्रह्मस्वरूपमै स्थित हुन्छ। छ व्यवहारिक सत्ता द्वैतमा, आफू पारमार्थिक सत्ता, पारमार्थिक सत्तामा शरीर रहित भएर बोध स्वरूपमा स्थित भएर बसिरहेको हुन्छ। आत्माको बोध स्वरूप सदा सर्वदा भएको, सर्वत्र भएको, देशकाल वस्तुदेखि परिच्छिन्न नभएको, अपरिच्छिन्न त्यस्तो आत्मालाई आफू भनेर बुझ्दछ। आफू त्यही हो भनेर बुझिसक्ने बित्तिकै अरू सबैलाई हटाइदिन्छ उसले। अरू अनात्मा हुन्, अनात्मा वस्तुलाई हटाइदिन्छ उसले। अब आत्मवस्तुलाई प्राप्त गर्यो, अनात्मा वस्तुलाई हटाइदियो। हटाउने बित्तिकै यो होइन, हटाउनुको अर्थ यो होइन भनेर निश्चय गर्ने हो। मैले खोजेको वस्तु यो होइन भनेर त्यसलाई निश्चय गर्ने बित्तिकै त्यो हटिहाल्दछ, आफसे आफ हटिहाल्दछ। किनकि यो सबै मनकै खेलबाट भइरहेछ। जागृत पनि त्यही हो, स्वप्न पनि त्यही हो। यो मनले नै यसलाई टुङ्गो लगाइदिन सक्छ यसले। त्यसैले यो मनले वृत्तिरहित भएर बस्दाखेरि ऊ शान्त र होस स्वरूपमा बस्यो भने उसलाई तत्कालमा आत्माको बोध हुन्छ, अखण्ड आनन्दको उसलाई बोध हुन्छ, तत्कालमै हुन्छ। अब त्यो बोध हुन नदिने, आनन्द हुन नदिने छेक्ने वस्तु के त भन्दाखेरि अन्यथा ग्रहण हो, अग्रहण हो। उसमा त अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन, दुइटै छैन। नभएको हुनाले समाधि अवस्थामा छ। समाधि अवस्थामा हो विषय वासना रहित भएर, द्वैत वासना केही पनि छैन, अन्यथा ग्रहण केही छैन र अग्रहण पनि केही पनि छैन, होस स्वरूपमा रहिरहेको हुन्छ। हो त्यो त्यतिखेर होस स्वरूपमा बस्दाखेरि उसले ब्रह्मको आनन्द अंशलाई अनुभव गरिरहेको हुन्छ।
ब्रह्मको आनन्द अंशलाई जानिरहेको अर्थ अनुभव गरेको हुन्छ। अनुभवद्वारा मात्रै जानिन्छ। यो आँखाले देखेर जान्ने होइन, हातले समातेर जान्ने पनि होइन, कानले सुनेर जान्ने पनि होइन। जान्ने भनेको के भन्दाखेरि अनुभवद्वारा जानिरहेको हुन्छ। अब उसलाई आत्मा छ कि छैन भनेर शङ्का पनि छैन, किनकि आत्मा आफै हो। आफू छु भन्ने आफूलाई होस छ, बोध भइरहेकै छ, होस पनि छ, म छु भन्ने बोध छ। भएको हुनाले आत्मा छैन भन्ने शङ्का पनि छैन उसलाई। अनि उसले अध्यासलाई नाश गर्दै गइरहेको हुनाले शरीरमा भएको जो आत्मबुद्धि हो यो पनि हटेर जान्छ। अब अध्यासको कारणले भइरहेको छ, यो हटेर जान्छ। आफू त सदा सर्वदा एक नाथले ब्रह्मपदमै रहिरहेको हुन्छ। आफ्नो स्वरूपमा, आफ्नो दृष्टिमा सारा जगत व्यवहारकालमा मिथ्या भएर विचार गर्ने हो। पारमार्थिक सत्तामा यो नभएकै हो, बन्ध्यापुत्र समान हो भनेर विचार गर्नुपर्छ। यसो गरेको खण्डमा उसमा तादात्म्य ध्यास जो भइरहेको थियो त्यो तादात्म्य ध्यास स्वतः छुटेर जान्छ र आफू ब्रह्मस्वरूपमा स्थित हुन्छ। यही कुरो राजा परीक्षितलाई एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। जीवका तीनटा देहहरू छन्, त्यो तीनटा देह म होइन भनेर निश्चय गर्नुको नाम नै हो नाश हुनु। जसले म तिनटै देह म होइन भनेर निश्चय गरेको छ भने एवं देहे मृते जीवो, म होइन भनेपछि मृत्यु मर्यो उसको लागि। अब के हुन्छ भने ब्रह्म सम्पद्यते पुनः, ऊ फेरि ब्रह्म हुन्छ। पहिला पनि ब्रह्म नै थियो, अज्ञानको कारणले, अविद्याको कारणले, अध्यासको कारणले, काम क्रोध लोभ मोह आदि मात्सर्य आदिका कारणले, यी सबैको कारणले गर्दाखेरि ऊ बन्धनमा परेको थियो। ऊ पहिला पनि बन्धनमा थिएन, अहिले बन्धनमा परेको बेलामा पनि बन्धनमा छैन र पछि ब्रह्मज्ञानद्वारा अज्ञान र अज्ञानका कार्य सबै बन्धनसहित नाश भएर गइसक्दाखेरि पनि आफू ब्रह्मको ब्रह्मै छ, उसमा कुनै पनि परिवर्तन छैन। अब यो ब्रह्मस्वरूप तपाईँको हो, मेरो स्वरूप हो। यो जबसम्म हामीले त्यो ब्रह्मतत्त्वलाई मै हुँ भनेर बुझ्दैनौँ, मै हुँ भनेर बुझ्यो भनेदेखि उसले प्राप्त गर्यो। यदि उसले म हुँ भनेर विचार गरेन भनेदेखि उसले प्राप्त गर्न सक्दैन। अब त्यो मै हुँ भनेर बुझ्नलाई चाहिँ कसरी बुझ्ने त त्यसो भएदेखि भन्दाखेरि हामीलाई त्यो आत्मालाई म हुँ भनेर निश्चय गर्नलाई नदिने अवरोधहरू के के छन् भनेर पहिला विचार गर्नु। विचार गरेको खण्डमा इन्द्रियहरू पनि हामीलाई विरोध गरिएका छन् ब्रह्मज्ञान जन्ममा जहाँ बस्न स्थितिमा बस्नको लागि, किनकि उनीहरूले भोग्न पाउँदैनन्। फेरि ब्रह्ममा स्थित भए त इन्द्रियहरू त भोग गर्न चाहन्छन्, भोग्न पाउँदैन उनीहरूले। त्यसैले ऊ बाधा हालिरहन्छन् इन्द्रियहरूले। मनले पनि बाधा हालिरहेकै छ यो। त्यसैले अनि यहाँ वासनाहरू पनि छ र हामीलाई फेरि त्यही वासनाहरूले हामीलाई त्यही विषयमा तानिरहन्छन्, जबरजस्ती तानिरहेका छन्। हो, यसरी इन्द्रिय, मन र वासना यसले हामीलाई विषयमा गाडिरहेको छ। यसैको कारणले हामी जन्म मृत्युको चक्रमा पर्न परिरहेको छ। अवरोध भनेका यिनै हुन्। अब यसलाई हटाउनुपर्छ। यसलाई हटाइसकेपछि उसले सजिलैसँग ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्छ। अब कसरी हटाउने त भनेर भन्दाखेरि यहाँ बताइन्छ, यहाँ एकान्त स्थितिरिन्द्रियो परमणे हेतुर्दमश्चेतसः संरोधे करणं समेन विलयं यायादहं वासना तेनानन्दरसानुभूतिरचला ब्रह्मे सदा योगिनम्।
तस्मात् चित्त निरोध एव सततं कार्य प्रयत्नान् मुने। एकान्तमा रहनु इन्द्रियहरूको दमनका लागि। इन्द्रियहरूले ब्रह्मतत्व साक्षात्कार गर्न दिँदैनन्, विषयमा लगिरहन्छन्। कर्मेन्द्रियले पनि ज्ञानेन्द्रियले पनि। त्यसबाट बस्नको लागि एकान्तमा बस्नु पर्दछ। जुन बेला एकान्तमा बस्दाखेरि अन्यथा गुणहरू हुँदैनन्, विषयहरू अगाडि आउँदैनन्, नआएको हुनाले एकान्तमा बस्नुपर्छ। एकान्तमा बस्दाखेरि हाम्रा इन्द्रियहरू दमन हुन्छन्। अब बाटो छेक्ने भएन यिनीहरूले, इन्द्रियहरू चुप लागेर बसे यिनीहरू। इन्द्रिय दमन भइसकेपछि के हुन्छ भन्दाखेरि चित्त चाहिँ निरोध हुन्छ। विषय देखिया हुनाले इन्द्रियहरू सलबलाएका थिए र गएको थियो, अनि चित्तले त्यसैलाई आसक्ति गरेको थियो, वासना बनाइरहेको थियो, त्यही भोग्नको लागि आसक्त भइरहेको थियो चित्त। जब उसले एकान्तमा बसेर चुप लाएर बसिरहेको थियो, उसका इन्द्रियहरू चलेका थिएनन्, इन्द्रियहरू दमन भइसकेको थियो। त्यतिखेर इन्द्रिय दमन भइसकेपछि त्यही इन्द्रिय दमनद्वारा नै चित्त निरोध भएको छ, चित्त पनि चलेको छैन। जुन अन्यथाकरणमा गइरहन्थ्यो चित्त, विषयमा गइरहन्थ्यो, त्यो चित्त पनि शान्त भएको अवस्था छ। अनि चित्त निरोध भएपछि वासनाहरू नि, वासनाहरू त्यही चित्तमा बसिरहेका हुन्छन्, त्यही अन्तःकरणमा बसिरहेका हुन्छन्। वासनाहरू पनि त्यहाँ रहन पाउँदैनन्, किनकि त्यो अन्तःकरण चञ्चल भइदियो भनेदेखि, मन चञ्चल भइदियो भनेदेखि वासना सहित विषयमा जान्छ र त्यो भोग गर्छ यसले। यदि चञ्चल भएन र शान्त भइदियो भनेदेखि वासना नै स्फोरण हुँदैन, मनमा वासना नै स्फोरण हुँदैन। त्यसैले वासनाको क्षय हुन्छ। अनि वासना नष्ट भएपछि के हुन्छ नि भनेदेखि त्यसलाई योगी भनिन्छ। अब चाहिँ वासनाको जब क्षय भयो उसलाई योगी भनिन्छ। त्यस्तो योगीलाई चाहिँ ब्रह्मानन्द जो रस हो, त्यो ब्रह्मानन्द रूपी रसको चाहिँ अविचल किसिमको, विचलित हुने खाले होइन, अविचल किसिमको अनुभव भइरहन्छ। त्यसैले एकान्त सेवनको कति ठुलो महत्त्व छ। ठुला ठुला ऋषिमुनिहरू त्यत्तिकै जङ्गल गएका होइनन्, एकान्त खोजेर गएका हुन्, जहाँ चित्त, जहाँ इन्द्रियहरू विषयमा जाँदैनन्, रोकिन्छन्। इन्द्रियहरू नभएपछि चित्त रोकिन्छ, चित्त रोकेपछि वासना बन्न पाउँदैन, वासना नभएपछि ऊ योगी बन्न पाउँछ। योगी भइसकेपछि ऊ के हुन्छ, त्यसलाई ब्रह्मानन्दको रसको चाहिँ आनन्द प्राप्त भइरहन्छ, अनुभव भइरहन्छ उसलाई। त्यसैले सदा सर्वदा चित्तलाई निरोध गर्नुपर्छ ब्रह्मानन्द प्राप्तिको लागि। शास्त्रले यही बताइरहन्छ, एकान्त स्थिति। एकान्त स्थिति इन्द्रियो परमणि, इन्द्रियहरूको दमन भइहाल्छ। हामी बस्छौँ सङ्ग गरेर, धेरै मान्छेको जमातमा बस्छौँ, कुराकानी गर्छौँ सबैसँग बसेर। त्यो मन किन चुप लाग्दो हो? एउटा उसले एउटा कुरा गर्छ, उसले अर्को कुरा गर्छ, अर्को उसले कुरा गर्छ, उसले त्यही कुरा अर्को किसिमले भन्छ। कुरा गर्दा गर्दा समय चाहिँ व्यतीत भइरहेकै छ, बितिरहेकै छ समय चाहिँ। विषय चाहिँ नि त्यही एउटै विषयलाई मान्छेहरूले चिन्तन गर्दा गर्दा सबैले चिन्तन गर्छ, गरिरहेका हुनाले इन्द्रिय दमन भएका छैनन्, इन्द्रिय सबल भइरहेका हुन्छन्। त्यो इन्द्रिय दमन नगरिकन हुँदैन, मनलाई निरोध नगरिकन हुँदैन, वासनाको क्षय नगरिकन हुँदैन। बाटो पनि सजिलो बताइदिएको छ, एकान्त सेवन। त्यसैले एकान्त सेवन हुने बित्तिकै चित्त निरोध भइहाल्छ है, चित्त शान्त भइहाल्छ। कुनै वस्तु भए पो त्यसमा वस्तुमा जाने हो चित्त, कुनै व्यक्तिको अगाडि भए पो चित्त त्यसमा जान्थ्यो, कुराकानी गर्न सबै चित्त खडा भएर जान्थ्यो, कुरा गर्थ्यो। छैन कि एकान्तमा छ। एकान्तमा भएको हुनाले उसका इन्द्रियहरू चलायमान छैनन्, शान्त हुँदै गएका छन्। इन्द्रिय शान्त हुने बित्तिकै मन शान्त हुन्छ, मनमा वासनाहरू पनि उठ्न पाउँदैनन्। वासनाको अलिअलि आज एकान्तमा बस्यो, एकछिनपछि फेरि बस्यो, फेरि एकछिनपछि फेरि बस्यो, दिनदिनै बस्यो, भोलि पनि पर्सि पनि निरन्तर निरन्तर एकान्तमा बस्दाखेरि कति धेरै फाइदा हुन्छ भन्दाखेरि विषयमा दौडिरहने जो इन्द्रियहरू थिए, विषयमा दौडिरहने इन्द्रियहरू अब शान्त भएर बस्छन्, दौडिँदैन। इन्द्रिय शान्त हुने बित्तिकै चित्त पनि शान्त भइहाल्दछ। चित्त पनि शान्त हुन्छ। चित्त शान्त हुने बित्तिकै वासनाहरू पनि त्यहाँ उब्जिन पाउँदैनन्, किनकि विषय चिन्तनै गरेका छैन। वासना त विषयबाट आउने हो, विषय वासना हुने हो। शान्त भइहाल्दछ। एकान्त सेवन। त्यसैले हामीले कुरा त गर्न जान्यौँ, एकान्त सेवन गऱ्यौँ कि गरेन? इन्द्रियलाई दमन गरेका छौँ कि छैनौँ? चित्तलाई निरोध गरेका छ कि छैन? निरोध गरेर बसेका छ कि छैन आजसम्म? अनि वासनाहरू विषयमा आइरहेका छन् कि वासना पनि नष्ट भए? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् न। तपाईँको हातमा छ मूल्याङ्कन, कति नम्बर दिने। तपाईँ पास हुनुभएको भएर, इन्द्रिय चञ्चल भएर विषयतिर दौडेका छन् भने पास मार्क दिन पाएन उनले। यहाँ त अलिकति नम्बर बढी पास मार्क मात्र हालिदेऊ न भन्न पनि पाइँदैन। यहाँ त कि यस कि नो मात्रै, यति दुईटा मात्रै छ, अप्सन केही छैन अर्को। कि चाहिँ वासना छ कि वासना मर्यो, छैन, त्यति कुरा हो। अलिअलि वासना छ अलिअलि छैन भन्न मिल्दैन। अलिअलि भए पनि त वासना त भयो त। कि यस कि नो भनेको त्यसै कारणले हो। एकान्तमा बस्ने अभ्यास गरौँ। बसेका छैनौँ होला हामी कति त कुरा चाहिँ गरिरहेका हुन्छ। यो आत्माको अनुभवका लागि हो, सधैँभरि गर्नु पनि पर्छ होइन यो कुरा। फेरि तपाईँ त समाधिबाट सहज समाधिमा जानुपर्छ। यो योगपूर्वको आनन्द प्राप्त गर्दै हुनुहुन्छ तपाईँले, त्यसपछि ज्ञानपूर्वको आनन्द गर्नुपर्छ। वेदान्तको आनन्द भनेको ज्ञानपूर्वको हो, योगपूर्वको होइन। किनकि चित्तका वृत्तिहरू योगीको पनि चल्छन्, ज्ञानीको पनि चल्छ। योगीको पनि चित्त छ, ज्ञानीको पनि चित्त छ। योगीले पनि आनन्द प्राप्त गरेको छ त्यो योगाभ्यासद्वारा चित्तका वृत्तिहरूलाई रोकेर शान्तपूर्वक बस्दाखेरि, होसमा बस्दाखेरि आत्माको आनन्दको बोध भइरहेको छ योगीलाई पनि। ज्ञानीलाई पनि चित्त शान्त गरेर होसपूर्वक बस्दाखेरि उसको पनि आत्माको आनन्द अंशको बोध उसलाई पनि भएको छ। ज्ञानी र योगीलाई दुईटैलाई अनुभवमा बराबर छ। गर्ने दुईटैले एउटै काम गरेका छन्, चित्त रोकेका छन्, बस शान्तपूर्वक होसमा दुवै छन्। दुवैलाई आत्माको अनुभव भएको छ, आनन्द अंशको भोग भएको छ। अब यतिसम्म सँगसँगै योग र वेदान्त सँगसँगै जान्छ यो यतिसम्म चाहिँ। अब योभन्दा मास्तिर गएपछि योग तल पर्छ, ज्ञान माथि पर्छ। त्यसैले शङ्कराचार्यले न साङ्ख्येन न योगेन कर्मणानो न विद्यया, वेदान्तमा यस्तो बताइन्छ कि ब्रह्मतत्त्व प्राप्त गर्नको लागि साङ्ख्यले पनि हुँदैन, दुईटा भेद ज्ञानले पनि हुँदैन। न योगेन, योगका चित्तवृत्ति निरोध गरेर जो शान्त भएर आनन्दको अनुभूति भएको छ उसलाई, त्यतिले पनि हुँदैन भन्छ वेदान्त। किन हुँदैन त भन्दाखेरि यी दुईटै ज्ञानी र योगी दुईटैको चित्त छ, दुवैको चित्त बाहिर आयो, बाहिर निस्क्यो, अन्यथा गर्नतिर गयो, विषयमा गयो। गयो भने योगीको चित्तले त्यो विषयमा राग गर्छ, आसक्ति गर्छ, वासनाहरू स्फुरण हुन्छन् उसका, किनकि विषय छ, उसका लागि अनुकूल छ, यो मिठो लाग्छ, यो राम्रो लाग्छ, यो मेरो हित गर्छ, मेरो अनुकूल छ भन्छ। ज्ञानीले नि ज्ञानीले मिथ्या ठानेको हुन्छ। ज्ञानीले आत्मालाई प्राप्त गर्दाखेरि, अनुभव गर्दाखेरि द्वैतलाई मिथ्या निश्चय गरेर गएको हुनाले उसको फेरि फर्केर आउँदाखेरि यो सारा संसार देख्दा देख्दै पनि मिथ्या ठान्दछ। मिथ्या ठानेपछि उसका इन्द्रियहरू त्यो विषयमा रमाउँदैनन् अब। अनि इन्द्रियहरू नरमाएपछि चित्त पनि बारम्बार त्यो विषयमा जाँदैन र अनि वासनाहरू पनि बढ्दैन। ज्ञानीको चाहिँ भोग गरे पनि उसले भोग गर्यो, ज्ञानी भोग दुईटैले गरे, विषय भोग दुईटैले गरे, खाने कुरा खाने खाए, लाने कुरा खाने लाए। ज्ञानीलाई त्यो भोग गर्दाखेरि वासना बन्दैन, तर योगीलाई नै भन्दाखेरि योगीलाई चाहिँ नि त्यो भोग गरेपछि वासना बन्छ, किनकि उसले सत्य मानिरहेकै हुन्छ योगीले, ज्ञानीले मिथ्या मानिरहेको हुन्छ, मिथ्या वस्तुबाट वासना बन्दैन, त्यसमा फेरि भोगौँ भन्ने इच्छा हुँदैन। यो त मिथ्या वस्तु हो, मरुभूमिमा पानी लिन जाउँ भन्ने इच्छा, त्यो मरुभूमिमा पानी हुँदैन भनेर जानेको जो ज्ञानी हो, ब्रह्मज्ञानी होइन, आत्मज्ञानी होइन, मरुभूमिमा पानी हुँदैन, यो देखिया पानी मिथ्या पानी हो भनेर जानेको व्यक्ति ज्ञानी मान्छेलाई। त्यो ज्ञानी चाहिँ त्यो मरुभूमिको पानीमा उसको आसक्ति पनि हुँदैन, त्यो पानीमा राग पनि हुँदैन, यसका इन्द्रियहरू पनि जाँदैनन्, अनि चित्तले त्यो पाउनु पाए हुन्थ्यो भने इच्छा पनि गर्दैन, उसलाई प्राप्त गर्ने इच्छा पनि हुँदैन, वासना पनि बन्दैन ज्ञानीको। अज्ञानी व्यक्ति छ भनेदेखि पानी भाँसभाँसी देखिहाल्यो, देखेपछि पानीमा दौडिहाल्यो, उसका चित्तका वृत्तिहरू सलबलायो, इन्द्रियहरू अगाडि बढे, पानी खाने वासना तीव्र भएर आयो, तिर्खाएको व्यक्ति हो, गर्मीको मौसम छ, दौडियो पानी लिन भएर जान्छ। बस योगी र ज्ञानीमा यति फरक छ। त्यसैले भगवानले के भन्नुभयो भन्दाखेरि ज्ञानी त मेरै स्वरूप हो भन्नुभयो। भगवान कृष्णले गीतामा त ज्ञानी त मेरै स्वरूप हो। चार प्रकारका भक्तहरू हुन्छन्, ती भक्तहरूमध्ये आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। यो ज्ञानी त मेरै स्वरूप हो अर्जुन भन्नुहुन्छ। ज्ञानीलाई कति माथि पुऱ्याइदियो त, भगवानकै स्वरूप हो। जुन भगवान, जुन परमात्मा, जो ब्रह्म उसैको अन्तःकरणमा चेतन रूप ल्याएर बसेका छ, उसले त्यसैलाई म भनेर ठानेपछि अब त्यो ज्ञानी र भगवानमा कहाँ भेद रह्यो? त्यसैले ज्ञानी मेरै स्वरूप हो, मेरै स्वरूप हो भनिदिनुहुन्छ। हामीले त्यसैले ज्ञानमा जोड हो, हामी योगमा होइन। योग किनलाई गर्छौँ भनेर भन्दाखेरि आत्माको आनन्द अंशको अनुभव गर्नका लागि योगमा जानुपर्छ। हामीले चित्तका वृत्तिहरूलाई रोक्नै पर्छ। यसैलाई ब्रह्माकार वृत्ति पनि भनिन्छ। चित्तका वृत्ति रोक्ने नै हो ब्रह्माकार वृत्ति भनेको। यहाँसम्म जान्छन् सँगसँगै योग र वेदान्त भनेको त्यही। त्यसैले वेदान्तको नजिकै छ योग, तर योगमा वासनाको क्षय हुँदैन, द्वैत मिथ्यात्व निश्चय हुँदैन भने ज्ञानमा वासनाको क्षय हुन्छ, द्वैत मिथ्यात्व निश्चय हुन्छ, वासनाको क्षय हुन्छ। अब त्यो आनन्द प्राप्त गरे, दुईटैले आनन्द प्राप्त गरे, योगी र ज्ञानी दुईटाको तुलना गरी हेर्दैछौँ हामी। योगी विषयमा जान्छ, त्यही विषयको वासना लिएर विषयको भोग गर्दछ, भोग गरेपछि त्यो भोग वासना फेरि बढ्दै जान्छ। ज्ञानी त्यही विषय भोग्छ, विषय भोगिसकेपछि यो मिथ्या वस्तु हो, मिथ्या वस्तुको लाई मिथ्या शरीरले भोग गरेको छ, किनकि मैले भोगेको होइन, म भोक्ता होइन। भोगायतनम शरीरम, भोग गर्ने त शरीर हो, यो म होइन। यो शरीरको प्रारब्ध छ, प्रारब्ध भोग्नु यो शरीरको काम हो भनेर शरीरलाई जिम्मा लगाएर आफू तटस्थ भएर साक्षी भएर बस्दछ, साक्षी भएर बस्दछ। जब ऊ साक्षी भएर बस्दछ, त्यो भोग हुँदाखेरि पनि उसलाई भोगको वासना हुँदैन। दुइटैले भोगे, त्यसलाई सत्य मान्दैन ज्ञानीले, मिथ्या नै मानिरहेको हुन्छ। मिथ्या मानेर मिथ्या भोग गरेको हुन्छ, मिथ्या शरीरद्वारा मिथ्या वस्तुको विषयको भोग गरेको हुन्छ। त्यो भोग पनि मिथ्या नै हो भन्छ ऊ त, भोग्नेवाला म होइन भन्छ ऊ त, भोक्ता म होइन भन्छ ऊ। योगीमा त्यस्तो हुँदैन। त्यसैले योगले मात्र पुग्दैन है, ज्ञानै प्राप्त गर्नुपर्छ भनेर शास्त्रले यसरी बताएका छन्। त्यसैले ज्ञान गरेर अथवा चाहिँ आत्माको समाधिमा पुग्ने बित्तिकै मोक्ष हुन्छ भन्ने जो एउटा मान्छेको धारणा बनाइरहेका हुन्छन् कतिले, त्यतिले मात्र पुग्दैन है, पुग्दैन। चित्तका वृत्तिहरू निरोध गरेर होसपूर्वक बस्दाखेरि त समाधि त भइगयो त।
तुर्यमा त पुगिहाल्यो नि त, ऊ आनन्द पनि प्राप्त भइसक्यो नि त, त्यतिले पुग्दैन। किनकि वासनाको क्षय भएको छैन। किन वासनाको क्षय भएन भन्दाखेरि सारा द्वैत वस्तुलाई उसले मिथ्या मान्न सकेका छैन। त्यो मिथ्या नमानेको हुनाले वासना रहिरह्यो। मिथ्या मानेको भएदेखि, मिथ्या मानेर अनिखेरि गएको भएदेखि उसको वासना बन्दैन थियो, तीबाट ब्रह्मज्ञान प्राप्त हुन्थ्यो उसलाई, तर हुँदैन। त्यसैले सहज समाधि तपाईँको चित्तका वृत्तिहरू नरोकिए पनि जब द्वैत मिथ्यात्व निश्चय गरिसकेपछि तपाईँले चित्तलाई जहाँ लगे पनि त्यो चित्तले वासना बटुल्दैन। अब वासनाहरू क्षय भएका वासनाहरू क्षय भएर गइसक्यो ज्ञानद्वारा, स्वरूपको ज्ञानद्वारा। वासनाहरू नष्ट भइसके, सञ्चित कर्महरू सबै जलिसके, बाँकी केही पनि छैन, ऊ ब्रह्मस्वरूप भइसकेको छ। चित्तका वृत्तिहरू फेरि विषयमा जान्छन्, उसका जाँदाखेरि त्यो विषयलाई उसले मिथ्या मानिसकेको हुनाले त्यो विषय भोग गर्दाखेरि उसको वासना बन्दैन, भोगी भन्ने भोक्तृत्वको भान हुँदैन। भोग गरिएको छ, भोग गर्दा गर्दै पनि कर्म गरिएको छ, कर्म गर्दा गर्दै पनि मैले कर्म गरेको छैन, म कर्ता होइन भएर यसरी अलग्ग बसिरहेको हुन्छ। त्यसैले गुणा कुर्वन्ति कर्माणि, कर्म गर्नेमा त गुणहरू हुन्, सत्व तमगुण रजगुण तमगुण आदि गुणहरूले कर्म गरिरहेका छन्, मैले गरेको छैन भनेर ऊ अलग्ग बसिरहन्छ उसले। त्यसैलाई भन्छ कर्ममा अकर्म देख्ने भनेको यही हो। गीतामा भगवान्ले यो कुरा बताउनु भएको छ, कर्ममा पनि अकर्म देख्न सकिन्छ। कर्म भइरहेछ, भोग गर्ने भोग भइरहेछ, तर म भोक्ता होइन, कर्म गरिरहेछ तर म कर्ता होइन, त्योभन्दा अलग भएर बसिरहेको छ। यसरी सहज समाधिमा हामी जानुपर्छ। मन गइरहोस्। त्यसपछि तपाईँले एकपटक आनन्दको अनुभूति पाइसकेपछि आत्म चित्तलाई रोकेर हेर्नुभयो, शान्तपूर्वक बस्दाखेरि त्यहाँ आनन्दको अनुभूति पनि भयो। त्यतिखेर तपाईँले द्वैत मिथ्यात्व सिद्धि गरेर जानुभएको हो भने तपाईँलाई त्यही आनन्दको अनुभव, त्यहीँबाट तपाईँलाई मोक्ष हुन्छ। होइन भने तपाईँ फेरि द्वैतलाई मिथ्यात्व निश्चय गर्न फेरि आउनुपर्छ र त्यसलाई फेरि प्राप्त गर्नुपर्छ। त्यो स्वरूपमा स्थितिमा बस्नु मात्रै मोक्ष होइन। मोक्ष भनेको वासनाको क्षय हो, वासना क्षय हो मोक्ष। जसको वासना क्षय भएको छ त्यसले फेरि फर्केर आउनु पर्दैन। त्यसैले वासनाको क्षय हुने व्यक्ति नै परम पदलाई प्राप्त गर्छ, अरूलाई प्राप्त गर्न सक्दैन। केवल परम पद भनेको अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। परम पद भनेको ब्रह्माहम, म ब्रह्म हुँ भन्ने जो निश्चय हो, यो नै परम पद हो। यही पदलाई उसले प्राप्त गर्दछ। ऊ ब्रह्म स्वरूपमा स्थित हुन्छ र त्यो ब्रह्मानन्दलाई।